ट्राफिक बोलाउनु पर्यो दाइ, ट्राफिक आउनु दिनुहोस्।
ट्राफिक आउँछ कि सर? मैले भने ट्राफिक पनि आउँछ, सबै आउँछ, गाडी पनि साइड लाग्छ कि गाडी पनि तपाईँ गाडी साइड लगाइदिनु भन्न खोजेको कि मैले तपाईँ।
सर एकछिन छोड्नु त, मैले लाउने बाटो छ त किन लाउने भने के साइड के सर? यो बाटो गइरहेको छ त गाडी नगए एकछिन रोक्छु नि त।
सर त्यसमा ट्रक ऊ त्यो ट्रक जान्छ जान्छ सर, बाटो तपाईँको होइन होला नि त, मान्छेलाई पनि आवश्यक छ होला नि त जानुपर्ने कहीँ पनि।
मेरो होइन, मेरो बाटो मैले भनेको छु, छुट्याइदिनु नि त, गल्ती तिराइदिनु नि त उसलाई पैसा।
गल्ती सुन्नु, गल्ती तपाईँ पनि बिचमा रोक्नु, तपाईँले क्रस गर्ने होला।
कसरी रोकेको छु मैले?
सम्पूर्ण साथीहरूलाई नमस्ते। यतिखेर म बर्दिया जिल्लाको औंरी चोकमा छु गाइज हैन। गाइज यहाँ एउटा ट्रक र कार एक आपसमा ठक्कर लागेको भन्ने जानकारी आएको छ। जानकारी के रहेछ म दिनको लागि क्यामेरा अन गरेको छु हैन।
गाडी यताबाट यता आइरहेको थियो, यताबाट गइरहेको थियो, त्यहाँ टच गरेको।
ए ठोकेको हो र? गाइज यो नेसनल हाइवे रोड हो। यो बाटो एकदमै साँघुरो छ, त्यसले गर्दा दुर्घटना एकदमै ज्यादा भइरहन्छ हैन। म डिटेलली जानकारी लिनेछु, त्यसले गर्दा भिडियोमा बनिरहनु होला।
सुन्नु, गल्ती ट्राफिक आएर गर्छ, गल्ती नियम छोड्नु न, तपाईँको स्क्र्याच भयो तपाईँले ठिक छ सर, ठिक छ तपाईँलाई गर्छु भनेर त फोटो खिचेर हो यति गरेपछि साइड
हो त्यही भएर अनि
गाइज दुईटी गाडी आफ्नो आफ्नो साइडमा छ, तर ट्रक अलिकति हेभी भएको कारणले कारको साइडमा अलिकति ठक्कर लागेको छ हैन।
लगाउँछ
राम्रो कुरा यो भयो कि हैन कसै पनि मान्छेलाई केही पनि चोटपटक लागेको छैन।
ट्रक त्यो यहाँबाट छिरेन भने अगाडि हान्ने पनि तपाईँलाई फेरि अर्को ट्रक गराउँछ, जरिमाना तिर्नुहुन्छ।
पुलिस बोलाउँदैछ सर, आउँछ नि त।
पुलिस आउँछ कि सर? तपाईँ गाडी यो रोक्छ, हामी जान्दैनौँ मेरो गाडीलाई।
नै होइन, गल्ती छुट्याउनु पऱ्यो नि त, फोटो खिचेर हुँदैन भने के सर यार?
सर फोटो खिच्नु भएको तपाईँले, यत्रो मान्छे छ त सर, यत्रो मान्छे छैन तपाईँसँग? नै सर बोल्दैन, यत्रो मान्छे बोल्दैन तपाईँसँग?
आउँदैन न मान्छे बोल्ला नि त, तपाईँको ट्राफिक आउनु न।
हामी चाहिँ सर, म समितिको मान्छे हो, बुझ्नुभयो नि, तपाईँ भएर हामी पनि बोलाउँदैन सर।
सुन्नु न, यहाँ सबै जिम्मेवार मान्छे, बाहिर मान्छे कोही पनि छैन। ए भाइ गाडी नहल्लाउनु भन्ने कस्तो मान्छे?
यो गाडी यहाँबाट
बाटो जाने बाटो छ त यार।
ए भाइ त्यो ट्रक गयो अगाडि
जानु जानु भाइ, भाइ जानु, जानु भाइ, त्यहाँको अगाडि ट्राफिकलाई यता पठाइदियो है।
गाइज यो घटना भर्खरै मात्र भएको हो, त्यसले गर्दा अहिलेसम्म कोही पनि पुलिस कर्मीहरू यहाँ आइपुग्नु भएको छैन हैन। योभन्दा अलिकति अगाडि आर्मी चेक पोस्ट छ, रमापुरको आर्मी चेक पोस्ट छ। गाइज यहाँ पुलिसकर्मीहरू नभएको कारणले अनि अरू हिँड्ने यात्रुहरूलाई अलिकति असहज भइरहेको छ। त्यसले गर्दाखेरि हामीले यहाँदेखि गाडीलाई साइड लगाउने कोसिस गरिरहेका छौँ। उहाँले मान्नु भएको छैन, गाडीलाई चाहिँ साइड लगाएर राख्नु होला, तपाईँको क्षतिपूर्ति पाइहाल्नुहुन्छ भनेर हामीले सम्झाउने कोसिस गरिरहेका छौँ। त्यसैले गर्दा बाटो जाम हुने स्थिति आइसकेको छ गाइज हैन। त्यसले गर्दा हामीले उहाँलाई कन्भिन्स गरिरहेका छौँ।
भने तपाईँले बनाइदिन्छु भने तपाईँले योभन्दा के खोज्नु भएको सर? अरू भन्नु त साइड लगाउनु कुरा पुलिस आउँछ, तपाईँले पुलिसलाई खबर गर्नुभएको सर?
अब नहुनु थियो भइहाल्यो होइन, अब धेरै ऊ छैन, अब बनाउने कुरा अब बनिहाल्छ नि।
गर्नुभयो गर्नुभयो कि नै? गर्नुभएको छ नि खबर? गर्नु भएन, म पुलिस बोलाइदिन्छु।
अब गल्ती भएको गरिदिन्छु भने अब
पुलिस बोलाइदिनु, गाडी साइड लगाउनु
पुलिस बोलाइदिनु, कागज पुलिस बोलाइदिनु, कागज बनाएर
यहाँ आउनु न, के ठुलो आपत्ति भएको कुरा केही पनि भएको छैन होइन।
आइज नि त, आइज है।
बनाउने कुरा हो, मैले बनाइदिनु भन्नु भएको होइन। अब के अब भिडियो बनाउनुलाई ठिकै कुरा हो, नत्र के हो रहेछ
स्टिङ बस, स्टिङ बस साइड लगाएर गाडी पर साइड लगाएर, साइड लगाएर गाडी छोड्दै पुलिस आएन, हामी कुरा साइड लगा बनाउँछु नि, तिमीले बनाउँछु उसले सक्यो त।
अहिले त्यत्तिकै जाम गराएको हजुर। त्यो।
योभन्दा के चाहिएर साइड लगा न, साइड लगाएर बस्छ।
गाइज एकदमै रोड जाम परिसकेको छ, दुवैतिरबाट गाडीहरू खचाखच आइरहेको छ। बडा मुस्किलले हामीले चाहिँ गाडीलाई साइड लगाउनको लागि भनिरहेका छौँ र गाइज अब गाडी साइड लाग्दैछ, अब एकैछिनमा रोडहरू खुल्नेछ हैन। अहिलेसम्म पुलिसकर्मी उहाँ यहाँ आइपुग्नु भएको छैन, त्यसले गर्दाखेरि हामीलाई मिलाउन अलिकति अप्ठ्यारो भइरहेको थियो। धेरै सम्झाएपछि उहाँलाई चाहिँ हामीले कन्भिन्स गर्न सक्यौँ। अब चाहिँ हामी बाटो खुलाएर म पनि अगाडि बढ्नेछु हैन। यो गाडीको यो कार तपाईँले देखिरहनु भएको छ, यसैमा चाहिँ ठक्कर लागेको थियो, पछाडि चाहिँ अलिकति गाडी क्रेस भएको छ हैन। ओके गाइज, यो घटना बर्दियाको औंरी चोकनिर भएको छ। योभन्दा अगाडि रमापुरको आर्मी चेकपोस्ट, त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज सुरु हुन्छ हैन। म नेपालगञ्जदेखि भुरीगाउँसम्मको यात्रामा छु। म अब केही समयमा 15-20 मिनटमा भुरीगाउँ बजारमा पुग्नेछु। अब चाहिँ जङ्गलको यात्रा मेरो हुनेछ। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूले सपोर्ट गरिदिनु भयो, च्यानललाई हेरिदिनु भयो, यो भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। Thank you so much. Sagar 24लाई support गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु।